अनि
यही कोठामा चाहिँ नानीलाई
हजुर, यही कोठामा यही बेडमा सुता।
यही बेडमा नै नानीको मृत्यु भएको थियो।
यही बेडमा चाहिँ
यही बेडमा
हजुर,
जस्तो तपाईँहरूले देख्दाखेरि चाहिँ झुन्डिएको अवस्थामा राख।
नानी
यहाँ ढाकेर सुतेको थियो नानी,
ए उहाँले चाहिँ सुरुमा जे उहाँले आफूले चाहिँ नानीको चाहिँ
चाहिँ सुतेको थियो।
त्यहाँ नछिन
हत्या गरिसकेपछि यहाँ सुताएर।
हजुर, नछेक्ने मोटरसाइकलको बाइकको हुन्थ्यो नि,
रसी त्यहाँ थियो।
हजुर
त्यो रसी थियो। यहाँ मैले इन्डियाबाट ब्ल्याङ्केटहरू बाँधेर ल्याएको रसी थियो।
हजुर
अनि त्यो रसी निकालेर जति आफूलाई चाहिन्छ अनि त्यो काटेर अनि चाहिँ घाँटीमा चाहिँ त्यो नाइलनको रसीले कसेर चाहिँ उसको खतम भइसकेपछि ऊ चाहिँ चौकीतिर लागेको। भन्न त भन्दै थियो काट्ने न काट्ने थियो भन्दै म जे भोग्नु पर्ला मैले भोग्ला, तर मैले मेरो नातिनीको चाहिँ रसी म आफै काट्छु भनेर म आफै नै त्यो रसी मैले काटेँ।
हजुर म आफू जिम्मा हुम्ला। हजुर
अनि रसी काटिसकेपछि त
आदरणीय महानुभाव, अर्घाखाँचीमा मुटु काम्ने घटना घटेको छ। हामी घटनास्थल पुगेर केही नयाँ रहस्यहरू तपाईमाझ लिएर आएका छौँ, जुन कुराहरूले मुटु छिया छिया बनाउँछ। अर्घाखाँची जिल्लाको सिद्धगंगा नगरपालिका वडा नम्बर 2 का 24 वर्षीय सन्तोष घिमिरेले आफ्नै 2 वर्षीय अति राम्री छोरी सृष्टि घिमिरेलाई किन निर्मम ढङ्गले मारे त भन्ने विषयमा अर्को नयाँ एउटा मुटु काम्ने रहस्य बाहिर आएको छ। कृपया भिडियो पुरै हेरिदिनुहोला।
तपाईँ चाहिँ नातिनी, तपाईँको नातिनी अस्ति भेट्नुभयो, तपाईँको नाम भनिदिनु न।
हजुर, मेरो नातिनी, मेरो सीता घिमिरे।
सीता घिमिरे।
हजुर
तपाईँको छोराले जुन घटना अस्ति भयो त्यो बेला तपाईँ पनि तरी छिन्नै जानुभएको थियो, सबै मिलेर तरी छिन्नै जानुभएको थियो।
हजुर
जस्तो त्यो दिन बिहान चाहिँ उहाँले केही अरू त्यस्तो एक्टिभिटी केही गर्नुभएको थियो कि त्यस्तो केही क्रियाकलाप, छोरीप्रति कतिको माया देखाउनुहुन्थ्यो तपाईँको छोराले?
हजुर। माया त अनि हामी बिहान घाँस काट्न गयौँ, अनि घरको काम त्यसलाई लगाइदिएर छोरी हेर्ने, खाना पकाउने, अनि घर अब घाँसपात गर्ने, घर खाना पकाउने, घर खाना खाएर अनि हामी घाँस लिएर आयौँ। घाँस लिएर आएपछि बिहान नानीलाई खाना ठिक्क पारिदिएर गएको थियौँ। त्यसले खाना खुवाएर ओरेर आउँदा पनि हामी तिन पकाएर
खाना खुवाउनु भएको थियो?
खाना खुवाएको थियो।
ए पकाएर खुवाइदिनु भएको थियो?
सब तयार गरेर खुवाएको थियो।
हामीले बिहानमा सबै जुरुक्क उठेर खिर पकाइदिन्थ्यौँ त्यसलाई, नानीलाई खिर।
ए खिर।
नानीलाई दुधमा यति भात पकाइदिन्थेँ, त्यही भात खुवाउने, अनि त्यो खुवाएको थियो, खाइ भन्थ्यो। अनि फेरि हामीसित सँगै खाना गर्दा नि आफूले नि खुवाउने गर, त्यसले नि खुवायो, मैले पनि खुवाउँदै खाँदै गरेँ। नानीले त्यहाँबाट फेरि आफूले खाना खान दियो, खाना खाइ नानीले भन, त्यहाँबाट लु खाऊ भनेर उसले नानीलाई नि खाना खुवायो।
हजुर
त्यसपछि हामीले खाना खाएर नानी सुत्न थाली। सुत्न थालेपछि यहीँ डाँडीमा सुतौँ भनेको, अलि हेर्दै हेर्दै बढी माया भएको भएर खेल्न थाल्यो भने भित्र लगेर सुत।
जो छोरीलाई चाहिँ एकदमै माया गर्नु,
एकदम माया, एकछिन छोड्दैन थियो। हेर्नुहोस्, मेरो मुटुको धड्कन भन्थ्यो।
जहाँ आफू जहाँ जानुहुन्छ त्यहीँ लिएर जानु।
जति बेला हामीले खाना दिएको नि त्यसलाई कथेर कहीँ अलिक कम खायो भने अलि यसले खाना खायो कि नै मम्मी, पुरा खाना खायो कि नै भन्थ्यो।
ए
भन्दाखेरि अनि ल्याएदेखि त्यो त अब पहिले त खर्च पहिलेदेखि तिजमा माइत गएकी पनि हेर्नुहोस् हजुर, तिजमा माइत जाँदा पनि 15 दिन अगाडि यो लकडाउनको बेला नजा, यस्तो बेलामा जाने होइन, अहिले खुलेको छैन भन्दाखेरि त्यही लिन आएर छोड्न पठाएँ।
तिजमा माइत जानुभएको थियो? हजुर
अनि हजुर, मैले छोड्न पठाएँ मेरो कान्छो छोरालाई र अनि गाउँकी एउटी ल्याएर अनि त्यो गाडी लाग्ने ठाउँसम्म छोड्न पठाएँ।
तपाईँ आफैले छोड्न पठाउनु भयो?
छोड्न गएपछि तिजमा गएको पनि फोन सम्पर्कै भएन, म पुगेँ सम्पर्क भएन।
ए त्यति बेला पनि फोन सम्पर्क गर्नु भएन? त्यति बेला छोरी लिएर जानुभएको थियो होइन?
मेरो छोरी त तिजमा पठाएको, फोन सम्पर्क तिज उहाँ पुगेँ भनेर मलाई फोन सन पनि आएन, केही पनि आएन।
ए
अनि मेरो फोन पनि त्यति बेलासम्म मेरै फोनबाट आफ्नै मम्मीहरूलाई सारा संसार मेरै मोबाइलबाट फोन हुन्थ्यो।
हजुर
अनि अब उहाँले भएको पैसा अब उहाँले पठाएको कान्छो छोरालाई त जेठो त्यही छोरालाई त्यसको श्रीमानलाई त्यसलाई बारम्बार पैसा दिन्थ्यो। अनि खर्च पानी नि मोबाइलमा पैसा राख्न नि अहिले दिन्थ्यो। अनि मेरै फोन हुन्थ्यो, फोन सन नि मेरै हुन्थ्यो।
हजुर
अनि मेरो तल चाहिँ सारा भित्र मैले बाहिर गर्थेँ, उसलाई सब भित्र। अब मेरो दुईवटा छोरा पहिला आएकी बुहारी हो भन्ने सब समय त्यसैको हातमा थियो। म बाहिर घाँसपात मै जान्थेँ, भित्रै छोडिदिन्थेँ। अनि तिजमा गएको पनि त्यस्तो गरेर 15 दिन अगाडि नजा नजा भयो, अब को छ र यहाँ पनि त छोरी जो होस् भन्दा पनि नजा भन्दा नि 15 दिन अगाडि जो पठाएँ जान्छु भनेपछि अब गयो त्यो नि भने।
हजुर
अनि सबै ल्याएर पठाएँ। पठाएर अनि म उहाँ पुगेर मलाई फोन सम्पर्क केही भएन। अनि आफूहरूको अब के भएको मलाई के थाहा भएन।
त्यसपछि तिजपछि आउनुभयो कि नै?
त्यसपछि त्यहाँ एक महिनापछि कति अनि साउनको 25 गते गएकी हो, भदौको 26 गते बल्ल लिन गएर उता बुटोलतिर कता कता गएर गाडी लिन गएर सम्पर्क नगरेर यताबाट कता कता खोज्न गएर सम्पर्क गरेर उताबाट लिएर आएको।
हजुर।
लिएर आयो। आएदेखि नि घरमा त्यहाँबाट आएर मसित त बोल्दै बोलिनँ, आफू त अब के गर्थे अलि देख्दाखेरि सामान्य बोल्थेँ, नत्र अब के के गरेको त्यो थाहा भएन।
हजुर।
अनि के न बोल्दिनस् त मसित भने, अनि बोल्दिनँ थिएँ, म भित्र भए बाहिर जान्थेँ गरेँ नि। अब यिनीहरू मिलेर राम्रै हुन्छ।
ए तपाईँ भित्र भयो बाहिर जाने, बाहिर भयो भित्र आउने, तपाईँहरूको झगडा त्यस्तो केही पनि थिएन फेरि?
हजुर, म किचनमा, त्यो किचन केही थिएन, हेर्नुहोस् केही थिएन।
ए
मलाई नजाति ला, अनि पहिला मैले सब सारा दिएको। अनि म किचनमा छु भने नि निस्के, आफू किचनमा छे, अनि मैले काम गरेर भित्र गएँ, अनि सट्ट निस्किएर बाहिर जाने।
ए
अनि किन यसो गर्छेस् अनि मैले अब सबै सारा छोडिदिएको। अनि फेरि त्यसै गरी गरी अनि कार्तिकको 21 गते फेरि त्यो भागेर हामी त घाँस, म मिलमा गएँ, अनि बाबु नि घाँस काट्नु गएर त्यही बेला भागेर गइछे घरमा।
ए
त्यो त घरमा ताला चाबी सबै त्यसैको हातमा थियो, अनि घरै थिएँ।
आफै भागेर जानुभएको ए?
हजुर, भागेर गएको, घरमा हामी कोही छैनौँ, भागेर गएकी। अनि घर भागेर गएपछि हामीले फोन गऱ्यौँ, अनि घरमा आउँदा कोही नै म नि साँझ आएँ, मिलमा गएँ कि साँझ आएँ।
अनि
साँझ आउँदाखेरि नै बाबुले नि होइन, त्यसपछि अब बाबु सिम त फोनै थिएन गरेर त्यो सिम घर बसेको, मलाई चाहिन्न मम्मीको फोन आएपछि उसको फोन थिएन। अब पहिले त्यही फोन गरेँ, अनि माइती पक्षले कसैले पनि यहाँ आइछे भन्नु आएन, फेरि
उहाँबाट यहाँ आइछे भन्ने खबर केही पनि भएन?
हजुर केही पनि भएन। मेरो त फोनै नलाग्ने गराइदिनु भएको, फोनै नलाग्ने गराउनको तिजदेखिबाट मेरो फोन तिजसम्म हेर्नुहोस् सब राम्रै थियो, तिज त्यहाँबाट मेरो फोनै मैले यताबाट गर्ने फोन सब नलाग्ने गराइदिनु भएको।
ए तपाईँको फोनै लाग्दैन थियो? ए ब्ल्याक लिस्टमा राखिदिनु।
हजुर, बल्ल स्टेपमा फोन गर्न सम्पर्क गर्न मेरो फोनबाट कहीँबाट लागेन र अनि फेरि फोनबाट त्यही एउटा त्यही माइतको बुवालासम्म लाग्थ्यो, उहाँलाई फोन गर्दा त्यहाँबाट उहीँ सम्झनाले उठाउन लागेन, यहाँ आइछैन भन्न, सबै आइछैन भनेपछि अनि उहीँ
ए ए त्यो उहाँ गइसकेपछि पनि आइछैन भन्नुभयो?
भन्नुभयो।
ए अनि पछि कसरी थाहा पाउनुभयो उहीँ जानुभयो रहेछ भन्ने कुरा चाहिँ?
उहाँ गएन, उहाँ उता गयो कि बुटोल गयो चिन्केर, अनि फेरि अब उता बुढी आमाको बुटोलको सजाले यता खनातिर नि फोन गऱ्यौँ क्या, अनि खनातिरबाट फोन गर्न फेरि खना नि फोन गऱ्यौँ यता आइछ कि भनेर।
हजुर। यता खनदह पनि उहाँको पहिलेको माइत?
हजुर, अङ्कल आन्टी खना त हजुर उहाँ नि जान्थिन्।
ए ए खनदह बस्नुहुन्थ्यो, उहाँ पनि जानुहुन्थ्यो? ए
त्यसपछि उहाँ फोन गर्दा उहाँ नि आइछैन भनेपछि यता खनातिर फेरि भन्न कि हाम्रो छोरी चाहियो कि हामी भन्न थाल्न र अनि हामी त्यस भनेपछि अब यताबाट त्यसो भनेपछि त हामी त्यहाँबाट इलाका प्रहरी कहाँ गएर इलाका प्रहरीले मम्मीलाई फोन गरेपछि बल्ल छोरी आइछ भन्नु,
ए ए चौकीले फोन गरेपछि बल्ल छोरी यहीँ माइत आइछ भन्ने कुरा।
चौकीले फोन गरेपछि बल्ल छोरी आइछ भन्नु।
ए त्यसपछि नानीलाई चाहिँ कहिले लिएर आउनुभएको थियो उताबाट?
त्यसपछि त्यही भएपछि त्यहाँबाट फेरि उता खबर भएपछि ल छोरी यहाँ चाहिँ भनिदिउँ हामीले यता अङ्कल आन्टीलाई, ल कुरा गराइदिउँ।
हजुर
कुरा गराइदिएपछि अङ्कल आन्टीले फेरि उहाँलाई यहाँ आएपछि फेरि फोन गर्नुभयो।
हजुर
फोन गरेपछि ल अब त्यो अलिकति चाँडै गएको र लिन जानु होला भन्न जाँदा नि बाबुले फेरि अङ्कललाई फोन गरेछ, ल अङ्कल म लिन जान्छु भनेछ, अब मलाई सोधेर बिहा गर्न थियो र भन्नुभएछ उहाँले फेरि।
हजुर। ए उहाँको अङ्कलले?
हजुर, उनको अङ्कलले मलाई सोधेर बिहा गर्न थियो र भन्नुभएछ।
ए
अनि बाबु लिन गयो, अनि आफ्नो मामा दुईवटा मामाहरू आफू भएर लिन गयो।
हजुर।
लिन गइसकेपछि लिन गइसकेपछि त्यसपछि उहाँ पनि त्यही भएछ व्यवहार। अनि सबै राम्रो गरेपछि लिन भनेर गएर बाबुले कुरा गर्दा उसले जान्न भन्छ, जान्न भन्दै त्यहाँबाट मैले मेरो छोरी पठाउन्न, त तपाईँकी छोरी लैजानुहोस्, मेरो छोरी पाल्छु भन्नुभएछ उहाँले।
ए
उहाँले त्यसो भनेपछि मेरो दाइ हो, उहाँ मामाको छोरा, उसको मामा मेरो दाइ जान थियो, उहाँहरूले र मेरो छोराले गएर नानीलाई लिएर आउनुभएछ।
हजुर हजुर। यद्यपि उहाँले माया एउटा छोरीप्रति माया सद्भाव गरेर लिउन नदिएको भए पनि सम्भवतः यो घटना घट्दैन थियो होला
भने
घट्दैन र
घर
होइन?
यदि माया हुन्थ्यो भने त कुनै हालतमा पनि त्यो छोरीलाई दिन सकिन्न थियो, आउनु नै पर्थ्यो होला।
फेरि छोरी ल्याइसकेपछि आउनु पनि पर्थ्यो होला, माया यताउति हुन्थ्यो भने, अथवा माया नै नभएको त उहाँलाई नै थाहा होला।
हजुर
यद्यपि उहाँको व्यवहारले गर्दा चाहिँ एउटा छोरी आइसकेपछि 1-2 महिना यत्रो बसिसकेपछि एउटा दुध खाने सानो 2 वर्षै नपुगेको बच्चा दुध खाँदै थिइन् होले नानीले पनि होइन,
हजुर
हजुर करले
एउटा दुध खुवाउनको करले भए पनि होइन, नपठाइदिएको भए अथवा छोरी आइसकेपछि आफू पनि आइदिएको भए सम्भवतः ती नानी सानी सुन्दर नानीले चाहिँ अनाहकमै ज्यान गुमाउनु पर्दैन थियो होला।
हजुर
त्यसपछि उहाँहरूले तपाईँहरूसँग सम्पर्क गर्ने, छोरी ल्याइसकेपछि पनि सम्पर्क गर्ने
हजुर,
गर्नु भएन
आउने त्यो केही पनि गर्नुभएन?
सम्पर्क हामीले कहीँ कहीँ केही थाहा भएन। हेर्नुहोस् कुनै
कुनै, हामीले उताबाट आएको कुनै थाहा पाइएन,
छोरासँग हुन्थ्यो कि केही थाहा पाउनुभएको थियो कि छोरा?
छोरासित त झन् कन्ट्याक्टै भएन, मोबाइलै छैन छोराको, मेरै मोबाइल हो,
कन्ट्याक्टै भएन,
ए उहाँको मोबाइल थिएन।
छोराको मोबाइलै थिएन, कन्ट्याक्ट भए त मेरै मोबाइलमा हो।
ए तपाईँलाई फोन पनि गर्नुभएको थिएन सासू?
नै मेरो त फोन त उहिले तिजदेखि नलाग्ने गराइदिन आएको ब्लक स्टेटमा।
ब्लक स्टेपमा राख्दै उहाँको।
जस्तो अरू छिमेकी यहाँ पनि मिल्ने होलान्, उहाँका नन्द जेठाजु के के उहाँहरूको आफन्ती पनि, उहाँहरूलाई फोन त गर्नुभएको थिएन छिमेकी?
खै हामीले केही थाहा पाइएन,
खै हामीले केही थाहा पाएनौँ, हामीले
उहाँले केही थाहा
हामीले कतैबाट थाहा
केही थाहा पाएनौँ।
पाउनु भएको छैन।
हजुर
पाइएन।
जे होस्
नकारात्मक अब सन्देशहरू पठाउने यहाँ थुप्रै छन्, तर आफ्नो कानबाट प्रत्यक्ष सुन्दैन।
हजुर,
नकारात्मक र नजायज कुराहरू पठाउनेहरू यहाँ धेरै छन्।
हेर्नु
त्यो त एउटा हाम्रो समाजै यस्तो छ कि।
त्यो कुरा त अब तिनीहरूलाई भन्ने होइन, समाजबाट तिनी कुराहरू उनले नसुन्नु पर्ने हो।
नगर नगर।
हजुर एकदमै।
मैले होइन, मैले कसैलाई दोष दिन्न, त्यो उनैलाई घातक हो, उनैको जीवन घातक भएको छ, त्यो कुरा त उनैमा निर्भर पर्छ।
हजुर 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 हजुर
तर मलाई पनि कसैले भने होलान् केही अनेक त्यस्ताहरू भनेर म डगमगाउने कुरै छैन, मैले सुन्ने कुरै हुँदैन, आफ्नो मनमा राख्छु मैले, तर मैले कसैलाई पनि केही भन्दिनँ।
हजुर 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 हजुर
को मान्छे को रहेछ भन्ने कुरा चिन्ने मात्रै हो, भन्ने होइन।
हजुर। अनि जे होस् उहाँले यताउति कसैसँग सम्पर्क पनि गर्नु भएन, यहाँ पनि आउनु भएन। नानी त्यस्तो भइसकेपछि एकल चाहिँ तपाईँहरूलाई यस्तो भयो भनेर खबर भइसकेपछि तपाईँहरूलाई फोन पनि
हजुर नै एक कल एक कति बेलै फोनै भएन कुनै
कुनै फोन भएन।
अहिले पनि अहिलेसम्म
अहिलेसम्म भएको छ।
मैले भनिसकेँ नि तपाईँलाई, म लिन गएँ इन्डियाबाट आएर, म लिन गएर मलाई फोन गरेँ भनेर म पैसासम्म छोडेर आएको, मलाई एक कल पनि फोन नआउनुको कारण के?
हजुर जे होस् हजुर हजुर
तिनी सिम पैसा थिएन, अनि मैले त पैसा छोडेर आएको छु नि। ए 100 रुपियाँको सिम किनेर प्रशस्त कुरोकानी गर्न सकिन्न थियो, छोरीसँग कुरोकानी गर्न सकिन्न थियो, माया ममता हुन्थ्यो भने
एकदमै छोरीप्रति माया ममता अब नभएको, अब यो व्यवहारले गर्दा त्यस्तो देखिन्छ।
माया नै नभएको
हजुर
मनमा के छ त्यो उहाँलाई पनि थाहा होला, उहाँलाई पनि थाहा होला।
उहाँलाई नै थाहा छ।
यद्यपि छोराले उहाँ पुलिस चौकी गइसकेपछि मैले यस्तो यस्तो गरेँ भनेर जानुभयो। अहिले पुलिस चौकीमा मैले खास के कारणले गरेँ यताउति केही खबर पाउनुभएको छ कि नै?
ए हामीले अब त्यो अवस्थामा यहाँ हिजो आउनुभएको थियो, सरहरू आउनुभएको थियो, इन्सपेक्टर साहब पनि आउनुभएको थियो, हामी उसैपट्टितिर लाग्यो, हामीले तिनी कुराहरू सोधपुछ गर्न पनि पाइएको छैन अहिले,
हजुर ए गर्नु भएन।
ए सोध्न पाइएको छैन,
खास मैले यस्तो यो कारणले गर्दा छोरीको यस्तो गरेँ भन्ने हुन्छ नि एउटा बयान दिँदाखेरि, त्यस्तो केही भनेको तपाईँहरूलाई थाहा छैन?
हामीलाई थाहा छैन,
तपाईँहरू त्यहाँ जानुभएको पनि छैन,
ए गएकै छैनौँ,
जानुभएको गएकै छैनौँ,
त्यहाँ पुलिस चौकीमा तपाईँहरूलाई बोलाएको पनि छैन।
बोलाएको पनि छैन।
बोलाएको पनि छैन।
जस्तो त्यहाँ भेट्न छोरालाई भेट्न जाने यस्तो मन होला नि, तपाईँहरू जाने होला नि अब?
छोरालाई मन त भेट्न त अब के हुन्छ भन्दाखेरि अब अपराध भनेको अपराध नै हो, मैले छोरो भनेर ढाक्दिनँ, अपराधीलाई कसैले पनि ढाक्न हुँदैन,
हजुर एकदम। हजुर हदैसम्मको कारबाही हुनुपर्छ भन्ने, छोरै भए पनि कारबाही चाहिँ हुनुपर्छ भन्ने छ तपाईँ।
कारबाही हुनुपर्छ, छोरै भए पनि कारबाही हुनुपर्छ, कारबाही हुनुपर्छ।
हजुर
यो यसरी हामीले छोडिदिउँ भने पर म त्यसपछि धेरै लाएँ भने पर नराम्रा घटनाहरू फेरि पनि घट्न सक्छन्,
हजुर, जो समाजमा यस्ता घटनाहरू नघटुन्
नघटुन्।
भनेर चाहिँ तपाईँहरूले एउटा खालको सन्देश पनि दिन चाहनुहुन्छ।
हजुर,
एउटा चाहिँ आफ्नै छोरो भए पनि एउटा चाहिँ एउटा अनाहकमै सानी नातिनी गुमाउनु परेको छ। तपाईँहरू नानातिना खेलाउने उमेर हो,
गुमाउनु पर्यो।
हेर्नु न कस्तो नानी थिए,
नानातिनासँग एउटा कति राम्री नानी थिइन् होइन, त्यो एउटा चाहिँ तपाईँहरूसँग खेल्थिन्, हजुरबा भन्थिन् अलि, एउटा चाहिँ त्यो स्वभावले गर्दा तपाईँहरूको पनि एक खालको काख रित्तिएको छ।
हजुर,
रीति हो नि
काख रित्तिएको छ।
हजुर, एक खालको काख रित्तिएको छ। त्यस कारणले एउटा आफ्नो छोरा जे जस्तो भए पनि, आफ्नै छोरा भए पनि उहाँलाई चाहिँ हदैसम्मको कारवाही हुनुपर्छ। छोरालाई पनि छोराले त्यो काम गरिसकेपछि छोरालाई कारवाही हुनुपर्छ, त्यो स्वाभाविक तपाईँहरूको मान्यता भयो होइन। समाजमा चाहिँ यस्ता घटना नघट्नको निमित्त भए पनि आफ्नो छोरालाई चाहिँ जति सकिन्छ, जति छ कानुनमा अथवा त्यो कारवाही हुनुपर्छ भन्ने नै छ।
हजुर, कानुन बमोजिम कारबाही हुनुपर्छ।
अनि अहिले चाहिँ तपाईँहरू त्यहाँ पुलिस चौकी जाने यताउति जानुपर्ने बोलाउनु पर्ने त्यस्तो केही छैन।
केही पनि छैन, उहाँहरू बोलाउनु भएको छैन, हामीलाई जानलाई पनि गएका छैनौँ।
जस्तो त्यो नानीको हामी त्यो नानीलाई जुन घटना भएको थियो अथवा नानीलाई कसरी त्यहाँ उ गरेको थियो, नानी चाहिँ त्यो उ गरेको घटना पनि हेरौँ, त्यो ठाउँ पनि हेरौँ होइन, त्यो
हजुर,
हजुर
ठाउँ देखाइदिनु न हामीलाई, त्यो नानीको उ गरेको चाहिँ।
ल यसो ठाउँ छोडिदिनु है, ठाउँ छोडिदिनु है,
नानी के
नानीको घटना भएको थियो।
यहाँ गिरिममा नगर्नु है, नहोर्नु।
यही कोठामा चाहिँ नानीलाई
अनि
हजुर यही कोठामा यही बेडमा सुता।
यही बेडमा नै नानीको मृत्यु भएको थियो।
यही बेडमा चाहिँ
यही बेडमा
हजुर
जस्तो तपाईँहरूले देख्दाखेरि चाहिँ झुन्डिएको अवस्थामा राख।
यहाँ ढाकेर सुतेको थियो नानी,
ए उहाँले चाहिँ सुरुमा जे होस् उहाँले आफूले चाहिँ नानीको चाहिँ
नानी चाहिँ सुतेको थियो।
त्यहाँ नछेन।
हत्या गरिसकेपछि यहाँ सुताएर सुताएर चाहिँ जानु।
हजुर, नछेक्नु सुताएर काम भएको थियो।
ए
लाइलनको रसीले जो मोटरसाइकलको बाइकको हुन्थ्यो नि
रसी त्यहाँ थियो,
हजुर
त्यो रसी थियो, यहाँ मैले इन्डियाबाट ब्ल्याङ्केटहरू बाँधेर ल्याएको रसी थियो।
हजुर।
अनि त्यो रसी निकालेर जति आफूलाई चाहिन्छ अनि त्यो काटेर अनि चाहिँ घाँटीमा चाहिँ त्यो नाइलनको रसीले कसेर चाहिँ उसको खतम भइसकेपछि ऊ चाहिँ चौकीतिर लागेको रहेछ कि जस्तो शङ्का।
ए रसी नै लगेर जानुभएछ।
रसी लगेको थिएन,
ए रसी
रसी यहीँ घाँटीमा थियो नानीको।
रसी लगेको घाँटीमा चाहिँ थियो।
रसी घाँटीमै थियो।
अनि त्यो रसी देखिसकेपछि मैले के सोचेँ भने यसो साम्दाखेरि केही सास छ कि भन्ने आशाले चाहिँ मैले चाहिँ यहाँ भन्न त भन्दै थिएँ काट्ने न काट्ने थिएँ भन्दै म जे भोग्नु पर्ला मैले भोगुला, तर मैले मेरो नातिनीको चाहिँ रसी म आफै म आफै काट्छु भनेर म आफै नै त्यो रसी मैले काटेँ।
हजुर हजुर। म आफू जिम्मा हुम्ला। हजुर।
अनि रसी काटिसकेपछि त नानीको त मृतक नै भइसकेको रहेछ।
ए
अनि तुरुन्तै चाहिँ मैले चौकीमा पनि फोन गरेँ। छोरो त पहिला गइसकेको थियो, नभएर पनि यताबाट पनि सन्देश पठाइयो
चौकीदार आफै फनाएको।
हजुर
र उहाँबाट आएपछि अनि गर्नुपर्ने कार्यक्रमहरू सबै गरेर हामीले हाम्रो जिल्लाको अर्घाखाँची जिल्लाको सदरमुकाम सन्धिखर्कमा लगेर हामीले गर्नुपर्ने कार्यक्रमहरू सबै गरेर दाह संस्कार गरियो।
हजुर हजुर। सन्धिखर्क। हजुर। जस उहाँ तपाईँको छोरा बुहारीको कोठा पनि यही हो?
कोठा पनि यही हो,
ए छुट्टै कोठा यहीँ बस्नुहुन्थ्यो।
यो कोठा त पल्लो उनीहरू पहिला सुत्ने त हो।
सुत्ने कोठा अर्को हो। अनि उनी बुहारी नआएपछि छोरो चाहिँ यहीँ सुत्थ्यो।
अनि छोरो यहीँ सुतेको थियो, बुहारी नआसी छोरो यहीँ सुतेको थियो।
ए त्यो फोटो चाहिँ नानीको हो कि कसको?
होइन, तिनवटा तिन छोराहरूको नानीको फोटो
ए
नानी सानो फोटो यहाँ पनि छ, हेर्नुहोस्,
त यो त पोहोरको।
हजुर।
हाम्रो सानो यो परिवारको फोटो छ,
सुब्बा देउरालीको।
हजुर
तपाईँको
सुब्बा देउरालीको फोटो,
सुब,
परिवार फ्यामिली भनेको
फ्यामिली।
हजुर
हजुर हजुर,
यही फ्यामिली हो होइन?
हजुर
तपाईँको छोरा चाहिँ जेठो चाहिँ उहाँ,
कालो कोट लगाएको
त्यही हो हजुर।
बुहारी चाहिँ
बुहारी चाहिँ त्यही हो, नानी उचालेको
बुहारी तिनै दोकान छ छोरो।
ए नानी उचालेको बुहारी, यो कान्छो छोरा।
हजुर
तपाईँ यो सानो फ्यामिली रहेछ होइन, सुखी फ्यामिली पनि थियो होला।
सानो फ्यामिली छ हाम्रो।
हजुर
आर्थिक रूपमा जे जस्तो भए पनि, जति सम्पन्नता नभए पनि जे परिवार देख्दाखेरि एउटा आत्मसन्तुष्टि होइन, खुसी मिल्थ्यो होला होइन।
हजुर।
यसरी जे होस् एउटा छोरा बुहारीकै एउटा चाहिँ दुस्साहस अथवा छोरा बुहारीको मिलामत नहुनाले चाहिँ एउटा सानी नानी, एउटा फुल्दै गरेकी एउटा सानी नानी अनाहकमै फुल्नै नपाएकी नानी चाहिँ एउटा मृत्यु भयो।
कोपिला फुल्नै नपाई बिचरा।
यो सबै यो घटनाले चाहिँ आम रूपमा सबै मान्छे दुखी छन् र आगामी दिनमा यस्ता घटनाहरू पनि नघटुन्। हाम्रो समाजमा यस्ता कैयौँ घटनाहरू घटिराखेका छन् जुन आफ्नो बा आमाले गर्दा छोराछोरीहरू अकालमै मृत्यु हुने, सानै उमेरमा एउटा चाहिँ संसार बुझ्न नपाइकन, संसार राम्रोसँग देख्न नपाइकन मृत्यु भएका छन्। आगामी दिनमा यस्ता घटनाहरू हाम्रो समाजमा नघटुन् र सम्पूर्ण दर्शक हाम्रो च्यानल जो जसले हेरिराख्नु भएको छ सम्पूर्ण दर्शकवृन्दहरूलाई पनि म यो आग्रह गर्न चाहन्छु कि यस्ता घटनाहरू यो समाजमा नघट्नको निमित्त तपाईँ हामी सचेत रहनुपर्छ। तपाईँ हामी आफ्ना बुवा आमा हुनुहुन्छ, आफ्ना छोराछोरीप्रति माया सद्भाव देखाउनुपर्छ। छोराछोरी बा आमाको झगडाले चाहिँ छोराछोरीप्रति कुनै पनि नकारात्मक प्रभाव चाहिँ नपरोस् र उनीहरूप्रति हेर्ने दृष्टिकोण चाहिँ नेगेटिभ कहिले पनि नबनाउनु होला। त्यसले गर्दा अकालमै एउटा चाहिँ साना छोराछोरीहरूको ज्यान जान्छ। हामी अन्त्यमा यही भन्न चाहन्छौँ। अन्त्यमा के भन्न चाहन्छु तपाईँ?
अन्तमा के भन्न चाहन्छु भने यो घटना कुनै पनि ठाउँमा यसरी बच्चाको अकाल अवस्थामा ज्यान नजाओस्, नछेकाउ न, अकाल अवस्थामा ज्यान नजाओस् र सोच विचार गरेर पहिला नै विवाह गर्दाखेरि श्रीमान श्रीमतीले धेरै लामो समय सोचेर र उमेर एकदम परिपक्व भएपछि मात्र विवाह गर्नुहोला।
हजुर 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 हजुर।
यो सानो उमेरमा, कलिलो उमेरमा विवाह गर्दाखेरि यस्ता घटनाहरू हाम्रो नेपालमा धेरै घटेका छन्। यसरी घटना फेरि नघटोस् कोही पनि भन्न म चाहन्छु।